विश्वको लागि सन् 2025 कस्तो रह्यो? सन् 2025 विश्वको लागि युद्ध, आन्दोलन, विपद र आशाका दृश्यहरूले भरिएको वर्ष रह्यो। युक्रेनदेखि गाजा र हङकङदेखि बोलिभियासम्म विनाशसँगै मानवीय संवेदना, गर्व र प्रकृतिको विस्मयलाई क्यामेराका लेन्सहरूले कैद गरे। द गार्डियनले सन् 2025मा सम्झिने ती तस्बिरहरूको कथा भनेको छ, जसमा नेपालको जेन-जी आन्दोलनका तस्बिर पनि समेटिएको छ। सिरियामा 35 वर्षीय सत्ताको पतन। जनवरी 5मा सिरियाको होम्स क्षेत्रको डेर अटिहामा पूर्व राष्ट्रपति हाफेज अल असदको विशाल मूर्ति ढालेर ध्वस्त पारिएको तस्बिर विद्रोही आक्रमणपछि 35 वर्षीय असद परिवारको सत्ताको अन्त्यको प्रतीक बन्यो। विद्रोही कारबाहीलाई कतिपयले राजनीतिक मुक्तिको क्षण मानेका छन्। फोटो पत्रकार लियो कोरोनले भने, यो तस्बिरले देश पुनर्निर्माणको आवश्यकता र शान्तिको आशा दुवै बोल्छ। सङ्कटबीच जन्मिएको आशा। स्पेनको लान्जारोटे तट नजिक 6 जनवरी 2025मा एक भरिभराउ रबर डुङ्गामा आप्रवासी महिलाले शिशु जन्माएको तस्बिरले 2025को सुरुवातमै विश्व सञ्चार माध्यमको ध्यान तान्यो। उत्तर पश्चिम अफ्रिकी तटबाट क्यानरी टापुतर्फको 60 जनाभन्दा बढी यात्रु बोकेको उक्त डुङ्गामा डेढ दशक यताकै सबैभन्दा जोखिमपूर्ण मानिने एटलान्टिक महासागर पार गर्ने क्रममा एक बालकको जन्म भएको हो। समुद्री उद्धार सेवा साल्भामेन्तो मारितिमोले खिचेको तस्बिरमा डुङ्गाभित्र रहेका यात्रुहरू नवजात शिशुको आमालाई घेरेर बसेका देखिन्छन्। यो तस्बिर केवल एक जन्मको समाचार होइन, महासागरको कठोर छालबीच पनि मानव जीवनले आशा जन्माइरहन्छ भन्ने सन्देश बोकेको 2025को सबैभन्दा शक्तिशाली दृश्य कथामध्ये एक बन्यो। त्रास र आस्थाको सङ्गम। 25 जनवरी 2025मा भारतको उत्तर प्रदेश स्थित प्रयागराज अलाहाबादमा गङ्गामा स्नान गरिरहेका हिन्दू तीर्थयात्री तथा नागा साधुहरूको तस्बिर 2025का परिभाषित दृश्यहरूमध्ये एक बनेको छ। उक्त दिन बिहानको आध्यात्मिक स्नान अनुष्ठान डरलाग्दो भागदौड स्ट्याम्पिङका कारण करिब 12 घण्टा ढिलो सुरु भएको थियो, जसमा 40 भन्दा बढी श्रद्धालुको ज्यान गएको प्रारम्भिक विवरण सार्वजनिक भएका थिए। फोटो पत्रकार एलके स्कोर्लियर्सले खिचेको उक्त तस्बिरमा गङ्गामा समूहगत स्नान गरिरहेका नागा साधु हिन्दू धर्मका पवित्र साधकहरू देखिन्छन्, जसले पाप मोचन र मोक्ष प्राप्तिका लागि नदीमा डुबुल्की लगाउने परम्परागत अनुष्ठान निर्वाह गरिरहेका थिए। फोटो पत्रकार घटनास्थलमा पुग्दा रातको करिब 1:30 गएको थियो। त्यसबेला भागदौड चलिरहेको थियो, जहाँ उनले मृतकहरूको शरीर जमिनमै लडिरहेको उद्धारकर्मी र स्वास्थ्य टोली तनावपूर्ण अवस्थामा रहेको र थप भागदौडको जोखिम कायमै रहेको दृश्य देखेकी थिइन्। अमेरिकामा मानवताको सङ्कट। फेब्रुअरी 11मा अमेरिकाको सङ्घीय प्लाजामा आइसिए इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टद्वारा इक्वेडोरियन नागरिक पक्राउ गरेपछि उनकी श्रीमती र बच्चाहरू रोइरहेको दृश्यसँगै सुरक्षा गार्ड समेत भावविह्वल भएको तस्बिरले 2025को कठोर आप्रवासन नीतिको मानवीय प्रभावलाई सतहमा ल्यायो। फोटो पत्रकार क्यारोल गुजीले परिवारको रोदन मात्र होइन, कर्तव्यभन्दा माथि उठेको मानवतालाई समेत क्यामेरामा उतारेकी थिइन्। उनले भनेकी छिन्, सुरक्षा गार्डहरू सामान्यतया काममै सीमित हुन्छन्, तर त्यो क्षणमा उनी पनि मानिस नै बने। अन्टार्क्टिकामा व्हेलको पुनरागमन। फेब्रुअरी 22मा अन्टार्क्टिकाको नेको हार्बरमा हिमखण्ड बीचबाट सतह तोड्दै निस्किएको हम्पब्याक व्हेलको तस्बिरले प्रकृतिको सुन्दरता मात्र होइन, अस्तित्व र संरक्षणको सफलता समेत बोल्यो। रोय गालिट्सले ड्रोन मार्फत खिचेको तस्बिरमा व्हेलले श्वास फेर्न सतहमा आउँदा बरफ छरिँदै फुलको आकृति बनेको देखिन्छ। कुनै समय लोपोन्मुख अवस्थामा पुगेका हम्पब्याक व्हेलहरूको सङ्ख्या बढ्दै गएकोमा फोटोग्राफरहरूले उत्साह व्यक्त गरेका छन्। तस्बिरले व्हेलको विशाल आकार र जैविक महत्त्वलाई समेत झल्काउँछ। प्रश्नमाथि राज्यको बल। 23 मार्च 2025मा टर्कीको इस्तानबुलमा सरकार विरुद्ध प्रदर्शनका क्रममा प्रहरीले एक अनौठो तर शक्तिशाली दृश्य क्यामेरामा कैद गर्यो। भ्रष्टाचार आरोपमा पक्राउ परेका इस्तानबुलका मेयर एक्रेम इमामोग्लु राष्ट्रपति रेसेप तोयल्प एर्दोगानका प्रमुख राजनीतिक प्रतिस्पर्धी समेत हुन्। उनका समर्थकहरूले उक्त गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएपछि विरोध प्रदर्शन तीव्र बनेको थियो। कैयौँ दिनसम्म चलेको झडपका बीच क्रिस म्याग्राथले खिचेको तस्बिरमा ग्यास मास्क लगाएका एक प्रदर्शनकारीलाई प्रहरीले पेपर स्प्रे प्रहार गरिरहेको देखिन्छ। फोटो पत्रकारका अनुसार ती व्यक्ति सुफी समुदायका धार्मिक सदस्य नभएर सांस्कृतिक पहिरन मार्फत शान्त प्रतिरोधको सन्देश दिन चाहने एक सर्वसाधारण प्रदर्शनकारी भएको अनुमान गरिएको छ। यो तस्बिर 2025को राजनीतिक उथलपुथलबीच संस्कृति, विरोध र राज्य शक्तिको टकरावलाई एकै फ्रेममा उतार्ने चर्चित दृश्यमध्ये एक बनेको छ। गाजाको व्यथा। गाजा युद्धको सुरुवातदेखि निरन्तर रिपोर्टिङ गर्दै आएका रोइटर्स फोटो पत्रकार अहमद अल अरिनीले 21 जुलाई 2025मा गाजा सिटीमा यस्तो तस्बिर खिचे जसले युद्धको विनाश मात्र होइन, भोकमरीले थिलथिलिएको मानव जीवनको कहाली लाग्दो यथार्थ पनि उजागर गर्यो। तस्बिरमा एक आमा आफ्नो 1.5 वर्षे कुपोषित छोरा मुहम्मदलाई काखमा च्यापेर बसेकी देखिन्छन्। उनका शरीरका हड्डी छालाभित्रै प्रष्ट देखिने गरी कमजोर अवस्थामा रहेका छन्। उनले खिचेको यो दृश्य गाजाका नागरिकहरूको भोगलाई हतियार बनाएको युद्धको प्रतीकात्मक फ्रेम बनेको छ। फोटोग्राफरका अनुसार मुहम्मदकी आमा युद्धमा श्रीमान गुमाएपछि दुई सन्तानसहित एक ध्वस्त भवनको भग्नावशेषभित्र बनाएको टेन्टमा आश्रय लिएर बस्दै आएकी थिइन्। त्यहाँ न खाना थियो, न शिशुको लागि दुध, न डाइपर, न औषधि उपचारको सहज पहुँच। मुहम्मद भुइँमा लडेर रोइरहेका थिए। म आफै बिहानदेखि केही खाएको थिइनँ। उनलाई देखेपछि म आफैलाई सम्हाल्न सकिनँ। अल अरिनीले तस्बिर खिचेको क्षणबारे सुनाए। यो तस्बिर संसारमा पुग्नै पर्छ ताकि मानिसहरूले देखुन्, यहाँ केवल बम र गोली मात्र होइन, भोगले पनि मानिस मरिरहेको छ। गोलीबीच उभिएको पुस्ता। सेप्टेम्बर 9मा काठमाडौँको सिंहदरबार परिसरमा युवाहरूले भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा गरेको प्रदर्शन 2025को सबैभन्दा हिंसात्मक आन्दोलनमध्ये एक बन्यो। एपीका लागि निरञ्जन श्रेष्ठले कैद गरेको तस्बिरमा सरकारी भवनमा आगो लागिरहेको पृष्ठभूमिमा युवाहरू सेल्फी खिचिरहेको देखिन्छन्। आन्दोलनको अघिल्लो दिन सुरक्षा बलको गोली र बल प्रयोगमा दर्जनौं युवाले ज्यान गुमाएका थिए। फोटो पत्रकारले घटनाबारे स्मरण गर्दै भनेका छन्, गोली चलिरहेका बेला छातीमै लाग्ला जस्तो भयो। त्यो रात क्रान्ति सुरु भएको अनुभूति भयो। तस्बिरमा देखिएका युवा आगो लगाउने पक्ष होइन, हिंसा र निराशाबीच उभिएका साक्षी मात्र रहेको उनले उल्लेख गरेका छन्। न्युयोर्कको चुनावी उल्लास। नोभेम्बर 5मा न्युयोर्क सिटीका मेयर जोहरन ममदानीको जितपछि उनका समर्थकहरू ब्रुकलिन स्थित प्यारामाउन्ट थिएटरमा उल्लास मनाइरहेको तस्बिर रोइटर्सकी ससाइन स्टापर्नले खिचेकी थिइन्। न्युज फर जोरहान लेखिएको टोपी लगाएका समर्थकहरूको हर्ष उल्लासले मेयरको सामाजिक सञ्जाल मार्फत युवा, विविध समुदाय र अल्पसंख्यक मतदातालाई आकर्षित गरेको तथ्यलाई बल दिन्छ। फोटो पत्रकारहरूले यसलाई 2025को सामाजिक सञ्जाल सञ्चालित राजनीतिको प्रतीकात्मक दृश्य मानेका छन्। हङकङको आगलागी। नोभेम्बर 26मा हङकङ स्थित ताई पोको वाङ फुक कोर्ट हाउसिङ स्टेटमा भीषण आगलागी भएको थियो। रासायनिक फोम र असुरक्षित बाँसको मचान बेम्बु स्काफोल्डिङका कारण आगो तीव्र रूपमा फैलिएको अनुमान गरिन्छ। उक्त घटना दशकौं यताकै सबैभन्दा विनाशकारी आगलागी मानिएको छ। आगोले एकपछि अर्को टावर समात्दै जाँदा स्थानीयवासी त्रसित हुँदै घर बाहिर निस्केको दृश्यले 2025को सबैभन्दा दर्दनाक क्षणमध्ये एक सम्झायो। फोटो पत्रकार टाइरोन सिउले घटनास्थलमा कैद गरेको तस्बिरमा 71 वर्षीय मिस्टर वङ आफ्नी श्रीमती आगोमा फसेको भन्दै प्रहरीसँग गुहार माग्दै चिच्याइरहेको देखिन्छ। तस्बिर सार्वजनिक भएपछि विश्वभर भाइरल भएको थियो। केही दिनपछि पुनः भेटिएका वङ्गिएका छोरा भने घर अब रहेन भन्ने लाग्यो, तर घर अझै यहाँ छ, बुबा दिदीबहिनी र परिवारसँगै छौँ। आगोले घर नष्ट गरे पनि परिवारको एकता घरकै परिभाषा बनेर बाँकी रहेको उनको भनाइ थियो। दर्शक भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँले धेरै धेरै धन्यवाद। हाम्रो भिडियो जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। Thank you.